थाहा छ, हामीले देख्नुभन्दा अगाडि हामी चाहिँ गइसक्छौँ क्या। यो चाहिँ झन् खुसीको कुरा। येशू उचालेको देख्ने कसले हो त? अविश्वासीहरूले हो। हामी त येशू भन्दा होइन, येशू सेकेन्ड कमिङ भन्दा पनि अगाडि नै हामी चाहिँ उठाइ लगिसकेको हुन्छ। किन? उहाँको सेकेन्ड कमिङ हेर्नको लागि हामीसँग त्यो होइन करेज छैन के, र हामी त्यसको योग्यको पनि छैनौँ। किन? किनकि येशू जब सेकेन्ड कमिङ आउनुहुन्छ नि, उहाँ दोस्रोपल्ट आउनुहुन्छ, उहाँको दोस्रो आगमन हुन्छ, त्यो बेलामा चाहिँ शान्ति साथ होइन, तर पुरा होइन क्रोधको साथ पनि आउनुहुन्छ। उहाँ ती मानिसहरूलाई प्रहार गर्नुहुन्छ जसले चाहिँ उहाँको वचनलाई सुनेका छैन र सुनेर पनि ग्रहण गरेका छैन। तर परमेश्वरलाई महिमा भएको त्यहाँनिर ऱ्याप्चर हुन्छ त्यो आउनुभन्दा अगाडि। र हामीसँग चाहिँ आँखाको एक निमेषमा के हुन्छ त? गायब हुन्छ। र हामी सबैजना चाहिँ परमेश्वरसँग पहिला नै हामी चाहिँ स्वर्गमा गइरहेको हुन्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यो गीतबाट पनि हामी अर्को गीत गाउनेछौँ। म नयाँ हुन लागेको छु आज तपाईँको उपस्थितिमा। तपाईँ आउनुभएको छ नयाँ हुनका लागि? म त आएको छु। अब म नयाँ हुन लागेको छु।
प्रशंसा गरेर र पिता अहिले पिता फेरि पनि हामीले गीत गाइकन हुँदा आफ्नो हृदय तपाईँको सामने राखेका छौँ प्रभु। र प्रभु तपाईँ त्यसलाई जाँच्नुहोस् र प्रभु यदि त्यहाँनिर कुनै पनि खोट पाएको भने प्रभु तपाईँ पवित्र आत्माले त्यसलाई हिउँले तपाईँले सिद्ध पार्नुभएको छ प्रभु। किनकि पिता तपाईँको वचनले भनेको छ पिता सबैजना व्यक्तिहरूले चाहिँ त्यो थुमाको रगतमा आफ्नो कपडा धोइकन हिउँले तपाईँले सिद्ध पारेका छन् प्रभु। धन्यवाद छ। आज हामी सबैजना आफ्नो जीवन तपाईँको हातमा राख्दछौँ। तपाईँ पवित्र आत्माले यसलाई लिनुभएको छ। तपाईँ पवित्र आत्माले आफ्नो राज्यमा तपाईँले प्रयोग गर्नुभएको छ। आशा विश्वास गर्छु प्रभु हामी सँगै तपाईँको स्वर्गदूतहरू गाउनुभएको छ, स्वर्ग आज गुन्जयमान भएको छ तपाईँको यी गीत अनुसार प्रभु। धन्यवाद छ। तपाईँ पवित्र आत्माले बाँकी समय लिनुभएको सुरुदेखि अन्तसम्म तपाईँ पवित्र आत्मा परमेश्वरलाई महिमा प्रशंसा भएको छ। यति बिन्ती गरेर प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
तपाईँ सबैजना वचनसँग तयार हुनुहुन्छ?
आमेन।
आमेन है। अनि आज हाम्रो आजको वक्ता हाम्रो मिलनलाई चाहिँ हामी अगाडि स्वागत गर्छौँ है। आउनु सबैजना तालीले हाम्रो भाइलाई स्वागत गर्नेछौँ।
हुन्छ, फेरि पनि यीशुको नाममा मेरो मण्डली परिवारहरू सबैजनालाई जय मसीह।
जय मसीह।
आशा गर्छु सबैजनाले चाहिँ यसपालिको क्रिसमस असल तरिकाले मनाउनु भयो है, रमाइलो तरिकाले मनाउनु भयो है।
आमेन।
क्रिसमस लिड गर्ने मै थियो होइन, यस प्रभुको अनुग्रहले असल तरिकाले लिड गर्न सकियो, पनि प्रभुको महिमाको निम्ति हो है। किनकि अलि अगाडि आएर बोल्नु अलिकति त्यो सिम्पल साधारण कुरा होइन कि अगाडि गएर त्यसरी लिड गर्ने भनेको है मुटु थर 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 काम्छ अनि त्यत्तिकै खुट्टा पनि काम्छ। मुटु कामिसकेपछि मुखबाट के के निस्किन्छ निस्किन्छ। र पनि म चाहिँ के थिएँ भन्दाखेरि बिहानदेखि नभनौँ, म कामकोमा बेलुकादेखि नै मलाई थाहा थियो मैले गर्ने पर्ने भनेर। अनि म के भयो भन्दाखेरि हृदयमा म प्रभुसँग म एकदमै प्रार्थनामा थिएँ कि मलाई किनकि डर लागिरहेको थियो होइन, किनकि त्यहाँ मैले अगाडि गएर क्रिसमसमा बोल्नुपर्ने हुन्छ के भन्छ अरे प्रभुको बारेमा। अनि त्यहाँ मान्छेहरू आउँछन् धेरै जसो हिन्दी मान्छेहरू, अनि जो चाहिँ परमेश्वरलाई चिन्दैन उनीहरू आउँछन् भन्ने मलाई थाहा थियो, किनकि सबैजनाले आफ्नै साथीहरू बनाउनु भएको थियो अनि आफ्नै साथीहरू को को छन् कस्तो छन् मलाई थाहा थियो होइन। तर पनि जब प्रभुसँग बसिन्छ के बोल्नुपर्छ कस्तो बोल्नुपर्छ प्रभुको आत्मा स्वयंले हामीलाई सिकाउनुहुन्छ। आमेन है। आजको वचन पनि हेर्नु, यसपालि मैले अलिकति उगरी छैन, यहाँ चाहिँ सिधै मात्रै छ। मैले भर्सहरू पनि यहाँ ल्यापटपमा पठाइदिन, मैले मार्क बनाएर त्यो अलिकति म ढिला भयो है। हामी वचनमा जाउँ है। वचनमा आजको शीर्षक रहेको छ परमेश्वरको योजनालाई बुझ्नु। हाम्रो जीवनमा है हामी सबैजनाको योजना हुन्छ, हुन्छ कि हुँदैन?
Yes,
सबैजनाको हुन्छ नि। हामी जब अब एउटा पिता र आमा र बुवा हुँदाखेरि हामी आमा र बुवाको आफ्नो छोराछोरीप्रति छुट्टै योजना हुन्छ। जब त्यो छोराछोरीहरू बढ्दै जान्छ अनि त्यो छोराछोरीको फेरि आफ्नै छुट्टै योजना हुन्छ। आमा बुवाको योजना हुन्छ, म उसलाई यस्तो बनाउँछु, उस्तो बनाउँछु, म उसलाई यसरी पढाउँछु, यसरी उनलाई के भन्छ यस्तो सङ्गतमा लगाउँछु। जब त्यो छोराछोरीहरू ठुलो हुँदै जान्छ तब त्यो छोराछोरीहरू म यस्तो भन्छु, उस्तो भन्छु, म यसरी गर्न चाहन्छु भनेर के हुन्छ, त्यो छोराछोरीको आफ्नै छुट्टै योजना हुन्छ। तर आज हामी चाहिँ हेर्ने चाहिँ प्रभुको योजना चाहिँ हाम्रो जीवनमा के छ त है। त्योभन्दा अगाडि म एउटा कथाबाट सुरु गर्न चाहेँ है, किनकि यो कथा चाहिँ मैले के भन्दाखेरि तपाईँलाई के भन्नु, म यो काममा थिएँ है, म यो वचन प्रिपेयर गर्दाखेरि होइन, म अब कामको व्यस्तताले भए पनि म दाइ होइन म नगर्ने भन्न पनि सक्थेँ, तर म के भने त्यो हृदयले मान्दै मान्दैन के प्रभु कुरा गर्दा गर्दाखेरि होइन है गर्नैपर्छ भन्ने त्यो कन्सियस प्रभु यस्तो खुलाइदिनु भएको छ, त्यो विवेक खुलाइदिनु भएको छ, त्यो मैले गरेन भने म काममा भए पनि म न त्यो शान्तिले बस्न पाउँथेँ न केही गर्न पाउँथेँ होइन। प्रभुको निम्ति चाहिँ म जसरी स्ट्यान्ड लिनुपर्छ भन्ने कारणले मैले चाहिँ काममै भए तापनि है एउटा वर्ष लेख्नु खोज्छु, कस्टमर आइदिइहाल्छ, फेरि जानै पर्छ, के गर्नु, फेरि अर्को वर्ष लेख्नु खोज्छु, फेरि अङ्कल आउनुहुन्छ, ए मिलन यो गर त्यो गर भन्नुहुन्छ, ठिक छ। तर पनि मैले प्रभुको वचन चाहिँ म हृदयमा म प्रार्थना गर्दै थिएँ है, मुख मुख मैले प्रार्थना गर्न सकिनँ किनकि त्यहाँ धेरैजना मान्छेहरू पनि थिए। अब अरूको अगाडि हाल्दै पाउँछ नि त भन्नु बस्यो भने अब बुझ्दैन है। मैले देखेको छु कि हरे कृष्णहरूले खालि के के भनेर हिँडिरहेको हुन्छ कि, अब के थाहा त्यस्तो सोच्यो भने के गर्ने होइन। तर म हृदयमा प्रभुसँग प्रार्थनामा थिएँ, प्रभु मसँग प्रार्थना गर्दै गर्दाखेरि वचनहरू प्रभुले दियो। आमेन। कुन वचन बाँड्नुपर्छ है। तर यो कुरा चाहिँ मलाई अचम्म लाग्छ होइन, यदि मेरो पालो छ भने मलाई सुरुमै प्रभुले टपिक दिइसक्नुहुन्छ, त्यस कारण चाहिँ मलाई त्यो चाहिँ सजिलो हुन्छ कि धेरै कुरामा। अब सायद दाइले मलाई अर्को हप्ता दिनुहुन्छ भने मलाई यो हप्ताभित्रमा मलाई प्रभुले एउटा नि त ल मिलन यो पालि चाहिँ त्यसले यस्तो यस्तो बाँड्नुपर्छ भन्ने कुरा प्रभुले दिइहाल्नुहुन्छ कि। यो मैले यो गड्स के भन्छ अन्डरस्ट्यान्डिङ गड्स प्लान भनेको परमेश्वरको योजनालाई बुझ्ने भनेर यो मेरो उहाँले भन्नुभन्दा अगाडि नै आइसकेको थियो कि, अनि चलो चाहिँ मैले यो बाँड्नु पर्ने रहेछ है भनेर। यो चाहिँ फेरि मलाई के के हुन्छ भने स्ट्रङली आउँछ कि भित्र हृदयबाट यस्तरी दिनुहुन्छ कि होइन यो चाहिँ मैले बाँड्नै पर्छ भन्ने कुरा है। वचन हुन्छ, वचन जाँदा एउटा कथा सुनाउँछु है। यो चाहिँ मैले खै कहाँ पो देखाएको थिएँ, कहाँ पो हेरेको थिएँ कि एउटा राजा हुन्छ, अनि त्यो राजाको चाहिँ चारजना छोराहरू हुन्छ, बुझ्नुभयो नि है। मैले कहाँ टिकटकमा हेरेँ कि रिल्समा हेरेँ, कहाँ पो हेरेँ होइन, तर यो स्टोरी मलाई यो वचन प्रिपेयर गर्दा गर्दा गर्दै गर्दाखेरि चाहिँ आयो कि राजा हुन्छ, राजाको चारजना छोराहरू हुन्छ, जेठा, माइला, साइला, कान्छा, बुझ्नुभयो नि। अब राजा बुढो हुन्छ, राजा बुढो भएपछि अब उसले उसको देश त एकजना छोरालाई सुम्पिनु पर्ने हुन्छ। अब त्यो कथा कस्तो है, किन अब रियलमा त के भन्छ अरे जेठा छोराले दिनुपर्ने नि होइन, तर त्यो कथा अलिकति यो अर्कै खालको छ क्या। त्यो राजाले चाहिँ के गर्यो भने चारजना छोरामध्ये एउटा छोरालाई के भन्छ अरे आफ्नो राज्य सुम्पिनु पर्ने हुन्छ। अब राजाले चाहिँ के हुन्छ, जपाइतीलाई सुम्पेर त हुँदैन, चारजनामा पनि बेस्ट व्यक्तिलाई, बेस्ट छोरालाई छानेर चाहिँ उसले चाहिँ देश सुम्पिने विचार गर्छ। अनि राजाले एउटा आइडिया ल्याउँछ, चारवटा बिउ हुन्छ नि, के को बिउ त्यो थाहा भएन मलाई होइन, चारवटा बिउ ल्याउँछ अनि चाहिँ चारैजना छोराहरूलाई दिन्छ। अनि के भन्छ राजाले, एक महिनाभित्रमा तिमीहरू चारैजनाले चाहिँ यो बिउलाई चाहिँ एउटा एकदम असल बोटमा परिणत गरेर चाहिँ तिमीहरू ल्याउनु पर्ने हुन्छ भनेर चाहिँ राजाले चाहिँ अर्डर दिन्छ। जेठालाई पनि दियो बिउ, के जेठा पछि के आउँछ माइलालाई पनि दियो, ए साइलालाई पनि दियो, कान्छालाई पनि दियो है। अनि एक महिना बित्छ, सबैजनाले बोट मेल गर्छ है, आफ्नो बिउलाई यस्तो मजाले पानी हालेर आज आराम हुन्छ है, सबैले कान्छा छोराले पनि दिएको छ। तर कान्छा छोरामा चाहिँ एउटा ट्विस्ट हुन्छ के है, उसले चाहिँ जति गरे पनि जति गरे पनि जति गरे पनि त्यो बिउबाट उसले चाहिँ के भन्छ बोट उमार्न सक्दैन। अनि त्यसपछि एक महिना बित्छ, अनि त्यसपछि सबैजनाले भन्छ, राजाले बोलाउँछ, राजाले बोलाएर के भन्छ, ल तिमीहरूको बोट देखाउ त भन्छ। अनि त्यसपछि बोट देखाउँदाखेरि के जेठाले यति राम्रो सुन्दर फुल भएको बोट ल्याएर देखाउँछ, ल हेर्नु तपाईँले दिनुभएको बिउबाट मैले यति राम्रो के भन्छ अरे बोट निकालेर ल्याएँ। राजा हो राम्रो है। त्यसपछि माइलाकोमा जान्छ, ए साइलाकोमा होइन भोकेर माइलाकोमा जान्छ, माइलाको पनि झन् जेठाभन्दा राम्रो आउँछ। हेर्नु बुवा, तपाईँको के भन्छ अरे सानो बिउले मैले यति राम्रो बोट ल्याएको छु। त्यसपछि मायाले पनि भन्छ राजाले, हो झन् राम्रो। साइला कहाँ जान्छ, साइलाको झन् राम्रो हुन्छ। अनि त्यसपछि साइलाले पनि मजाले त्यही कुरा रिपिट गर्छ। अनि राजा भन्छ हो राम्रो। कान्छाकोमा जान्छ, कान्छा निराश भएर आउँछ, मैले गर्न सक्ने कुराहरू, मैले गर्नुपर्ने कुराहरू सबै गरेँ र पनि मैले त्यो बिउ चाहिँ बोटमा परिणत गर्न सकिनँ, त्यो उम्रिँदै उम्रिएन। अनि त्यसपछि राजा मुसुक्क हाँसेर दिक्क भएर कान्छा छोरालाई, ल तिमी म मरिसकेपछि यो राज्य तिम्रो हो भनेर कान्छा छोरालाई के गरिदिन्छ, राज्य घोषणा गरिदिन्छ, राजा घोषणा गरिदिन्छ। अब चाहिँ राजा के हुन्छ, योजना हुन्छ। बुझ्नुभयो नि? मैले यहाँ परमेश्वरको योजनाको बारेमा कुरा गरेको हुनाले यो स्टोरी गर्दैछु। अब बुझ्नुहोस् त, सोच्नुहोस् त, राजाले किन झन् त्यो बोटै नउमार्नेलाई चाहिँ झन् राजा घोषणा गरिदियो? थाहा छ कतिजना थाहा छ? किनकि राजाको यस्तो योजना दिए, राजा बाटो थियो। उसले के त्यो चारवटा बिउलाई सुरुमा उमालिदियो के। अब उमालिदिएपछि त अब त्यो उमालेपछि त त्यो बिउ त अब उम्रिनेवाला त छैन। भनेपछि बुझ्दाखेरि के भन्दाखेरि त्यो तिनजनाहरूले चाहिँ के गर्यो भन्दाखेरि अर्को बिउ ल्याएर अर्को बिउको के भन्छ अरे फुल ल्याएर चाहिँ बोट बनाएर रहेछ। भनेपछि उनीहरूले के गर्यो, राजालाई चिट गरेर रहेछ। अब त्यस्तो तिनजनाहरूलाई त अब राजा घोषणा गरेर राज्य दिएर सुम्पिएर कामै छैन। भनेपछि विश्वासीहरू को भएछ, काँचो छोरा। किन उसले जे थियो त्यो दियो नि त, उसले सकेन। भनेपछि उसले चाहिँ राजा घोषणा भयो।
आमेन।
आमेन। अब हामी यसो बुझौँ त, हाम्रो स्वर्गीय परमेश्वरको पनि कस्तो चाहिँ योजना होला त हाम्रो जीवनमा। अहिले मैले ल एक एकवटा भर्स भन्नु भन्दाखेरि भ्याट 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 भन्न सकिन्छ, सक्छ होला कतिजनाले प्रभुको योजनाको बारेमा। तर म एउटा के भन्न चाहन्छु भन्दाखेरि बाइबल छ भने मैले सरी है, मलाई माफ गर्नु, म फेरि पनि भन्दैछु, मैले त्यो भर्स अलिक हुन्छ मैले बुझाउनै सकिनँ क्या, पाइनँ क्या, किन म बिजीका बिजी भइहालेँ। यर्मिया 29:11 के लेखेको छ भन्दाखेरि, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हामी सबैजनाको आफ्नो आफ्नै योजना हुन्छ। है, अघि तपाईँहरूले पनि मसँग सहमति जनाइसक्नुभयो कि हामी सबैजनाको चाहिँ आफ्नो आफ्नो योजना हुन्छ, तर प्रभुको योजना चाहिँ के छ त हाम्रो जीवनमा? हामी त्यो कुरा बुझ्न सक्दैनौँ कि कतिचोटि। तर प्रभुको योजना बुझ्नलाई चाहिँ के भन्नुहुन्छ, वचनले स्पष्ट भन्नुहुन्छ, तपाईँले चिन्ता नगर्नुहोस् है। किनकि प्रभुको योजना चाहिँ हाम्रो जीवनमा छ, एक एकको जीवनमा छ। हामी सबैको योजना भनेको प्रभुको एउटा योजना चाहिँ के छ भन्दाखेरि यो चाहिँ कमन सबै विश्वासी जनालाई के हो, यसकारण जाऊ र सारा देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्मा नाममा तिनीहरूलाई बप्तिस्मा दियो। त्यो मात्र नभएर हाम्रो व्यक्तिगत योजना पनि प्रभुले हाम्रो जीवनमा राख्नुभएको छ। बुझ्नुभयो नि? व्यक्तिगत योजना भनेको हुनसक्छ म एउटा टिचर बनेर म प्रभुको महिमा गर्न सक्छु, हुनसक्छ म एउटा होटलको म्यानेजर बनेर म प्रभुको योजना पुरा गर्न सक्छु, हुनसक्छ म पास्टरी काम गरेर म प्रभुको योजना पुरा गर्न सक्छु, म इभान्जेलिस्ट भएर प्रभुको योजना पुरा गर्न सक्छु। भनेपछि प्रभुको योजना हामी सबैमा एउटा योजना छ, कमन योजना भनेको त्यो प्रभुको वचन प्रचार गर्नु र हाम्रो जीवनमा व्यक्तिगत योजना पनि छ। हामी धेरैचोटि सोच्छौँ कि मैले के गर्नु होला, हुन त हामी जवानै जवान छौँ है, के मैले यो पढाइसकेपछि मैले के गर्ने होला, कसो गर्ने होला थाहा नै हुँदैन। प्रभुको योजना हामी बुझ्न कति गाह्रो छ के। एउटा यसो साधारण तरिकाले यसो सिम्पली सोच्ने भने प्रभुको योजना बुझ्न त्यति सजिलो छैन, जो कसैले बुझ्न सक्दैन प्रभुको योजनालाई। तर प्रभुले चाहिँ अब कस्तो स्पष्ट गरेर बनाउनु भएको छ यर्मिया 29:11 प्रभुले बनाउनु भएको छ। हरेकको जीवनमा योजना छ, चिन्ता नगर्नुहोस्, हरेक कुराको समय छ र प्रभुले उहाँको समयमा हरेक कुरा गर्नु पनि हुन्छ, उहाँको योजना पुरा पनि गर्नुहुन्छ। तर त्यो अनुसार हामीले जीवन चल्नु पर्यो, उहाँको योजनालाई बुझ्न सक्नु पर्यो कि हामीलाई चाहिँ उहाँको योजना भनेको चाहिँ जहिले पनि हानिको निम्ति होइन, नोक्सानीको निम्ति, उन्नतिको निम्ति हो भनेर प्रभुले चाहिँ स्पष्ट गरेको हुनुभएको छ। धेरैचोटि टेन्सन आउँछ हाम्रो। के चाहिँ इक्जाम्पल दिने हो भने म र रुपेशको इक्जाम्पल दिने हो भने हामी तपाईँलाई झुट नबोल्नु भन्नाले 10-12वटा हामीहरू के भन्छ ठाउँमा हामीले काम सोधे हो के। हामी निरन्तर प्रभु तपाईँको योजना छ भने प्लिज प्रभु हामीलाई यो काम दिनुहोस्, डेकाडोमा जानुभन्दा अगाडि हामी त्यस्तै त्यही प्रार्थना गर्छौँ, प्रभु तपाईँको योजना छ भने प्रभु यो काम दिनुहोस्। प्रभुको योजना सजिलो छैन बुझ्नलाई। योभन्दा अगाडि पनि यहाँ पिज्जा स्टेटमा काम गर्नुभन्दा अगाडि पनि मैले पिज्जा स्टेटमा अङ्कलसँग मैले सुरुमै कुरा पनि गरिसकेको थिएँ, तर त्यति बेला उहाँले दिनु भएन। किन रहेछ त? किनकि त्यति बेला मेरो समय नै भएको रहेनछ। योजना बुझ्ने हो भने त्यत्रो 12-13वटा हामी ठाउँमा सोद्धाखेरि हामी हिँडी हिँडी के भन्छ अरे त्यो कुन ठाउँ गोलफुटारसम्म पुग्यो होइन काम सोध्नलाई के हामी प्रार्थना गर्दै प्रभु प्लिज गरेर हाम्रो काम दिनुहोस्। तर प्रभु योजना सोच्नुहोस् त कस्तो मजाले है। यो एउटा इक्जाम्पल दिएको है। आखिरमा गएर यहाँ गएर एक्कासी खासमा सुरुमा सोध्नु भएको दाइरा दिदीलाई मात्रै परिवारलाई मात्रै बोलाउनु भनेर दिमागमा आयो अरे हामीलाई पनि बोलाउने। अनि त्यसपछि हामी पनि त्यहाँ गयो, खाना खाना गएको काम भयो लिएर आयो हामीहरू त ल आमेन। भनेपछि उहाँको योजनालाई बुझ्न कसले सोच्न सक्छ कि कसले भ्याउन सक्छ?
उहाँ त्यत्रो सर्वोच्च प्रभु हो नि, हामी चाहिँ के भन्छ यत्रो सानो मान्छे धुलोको कण जस्तो, के यत्रो सानो दिमागले के नै सोचेर भ्याउँछ र? हामी त के नै सोचेको छैन, हामी जाने खाने मस्त खाएर आउने। तर प्रभुको योजना चाहिँ डिफ्रेन्टै छ। र त्यसमा मात्रै होइन रहेछ, हामी त्यो ठाउँमा त काम गर्ने रहेछ, हामीहरू छुट्टा छुट्टै भएर काम गर्नुपर्छ। उसलाई छुट्टै ब्रान्च, मलाई छुट्टै ब्रान्च। तर अहिले म चाहिँ ट्रेनिङमा छु है, त्यहीँ छु। तर मैले सोधेको थिएँ अङ्कललाई, प्रभुको योजना छ, चिन्ता नगर, गर्छ न भनेर भन्नुभएको छ। भनेपछि म कहाँ हुन्छु अहिले थाहा छैन है। मैले के अर्थ बुझाउन खोजेको छु भने प्रभुको योजना चाहिँ हाम्रो जीवनमा चाहिँ छ र त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। गाह्रो छ। हामी मानिसको हृदयमा, मानिसको समाजले हामी छुट्टै सोच्छौँ के, हामी के गर्छौँ, आफूले आफू नै गर्न खोज्छौँ के जे कुरा पनि। हामी अर्को वचन पल्टौँ है। यदि तपाईँहरूसँग छ भने हितोपदेश 16:9, यदि तपाईँहरूसँग बाइबल छ भने हितोपदेश 16:9 चाहिँ यसरी लेखेको छ, मानिसले आफ्नो हृदयमा आफ्नो जाँचो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। आमेन। कति असल वचन छ, सुन्नु है। मानिसले आफ्नो हृदयमा आफ्नो जाँचो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। अब सुन्नु त, अब बुझ्नु, मानिसहरूले, हामी मानिसहरू भएको कारणले हामी के गर्छौँ, आफ्नो बाटो आफै बनाउन खोज्छौँ। तर हाम्रो बाटो निर्धारण गर्ने चाहिँ हामी विश्वासी जीवनमा भएको व्यक्तिहरूको बाटो निर्धारण चाहिँ हाम्रो परमेश्वर स्वयं आफैले गर्नुहुँदछ। हालेलुया।
आमेन।
दायाँ बायाँ केही पनि छैन के, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नु। म सोध्छु मेरो खुट्टा म आफै यहाँ हिँडिरहेको छु होइन, तर होइन, यो खुट्टा यसरी हिँडाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। आफूले आफ्नो बाटो चाहिँ हामी चाहिँ नगरौँ। हामी गर्न सक्दैनौँ भनेको होइन है, हामी आफ्नै इच्छामा चल्न सक्दैनौँ भनेको छैन पनि। प्रभुले स्वतन्त्रता दिनुभएको चाहिँ म चल्न सक्छु। या त म परमेश्वरसँग चल्न सक्छु, या त म आफ्नो बाटोमा हिँड्न सक्छु। आफ्नो बाटो भनेको मेरो पर्मानेन्ट हुँदैन, टेम्पोरेरी हुन्छ। तर प्रभुको बाटो भनेको मेरो के हुन्छ, पर्मानेन्ट हुन्छ। प्रभुले चाहिँ हामी चाहिँ त्यो पर्मानेन्ट कुरा दिन चाहनुहुन्छ। हाम्रो जीवनमा के गर्छ भने धेरैचोटि नै कि हामीहरू आफूले आफ्नो बाटो हेर्न खोज्ने गर्छौँ, आफूले आफ्नो बाटो बनाउनु खोज्छौँ। तर ढुक्क बस्नु, तपाईँहरू भने तपाईँ आफूले निर्धारण गरेको कुरा होइन। प्रभुले तपाईँलाई कान तानेर भए पनि ल्याउनुहुन्छ उहाँको योजनाको कुरा। उहाँको योजना अनुसार चाहिँ हामी चाहिँ हिँड्न सक्नुपर्छ। हामी त्यही त भनेको छैन होइन, हितोपदेश 16 के भन्छ अरे 9मा मानिसले आफ्नो हृदयमा आफ्नो जाँचो मिलाउँछ, तर परमप्रभुले त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। म मेरो हृदयमा म यो गर्छु त्यो गर्छु भनेर सोध्छु, तर प्रभुको योजना अर्कै हुन्छ। अर्को वचनमा, अर्को वचन हेरौँ। हामी आफ्नो के हुन्छ नि, हामी आफूले चाहिँ परमेश्वरको योजना चाहिँ बुझ्न चाहिँ सक्दैनौँ, असम्भवै छ। हामी यो मानिसको हृदय लिएर, मानिसको दिमाग लिएर चाहिँ हामी चाहिँ सक्दैनौँ कि प्रभुको योजना बुझ्न। त्यसको लागि हामी भजन सङ्ग्रह 32:8 हेरौँ। भजन सङ्ग्रह 32:8 यसरी छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। हालेलुया। अब भनेपछि हामी कता जान्छौँ, कसो जान्छौँ, के गर्छौँ, के हेर्छौँ, के लाउँछौँ, के सुन्छौँ, होसियार बस्नुहोस्। प्रभुले आफ्नो योजना तपाईँहरूको जीवनमा पुरा गर्न खोज्दै हुनुहुन्छ भनेपछि प्रभुले हरेक कदमहरूमा, तपाईँले चाल्ने हरेक कदममा प्रभुले नजर राख्नु भएको छ। वचनले हामीलाई स्पष्ट रूपमा दिँदछ, तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु भनेपछि प्रभुको नजर कमाथि छ? प्रभुको नजर आशिकामाथि छ। प्रभुको नजर हामी प्रत्येकमाथि छ। साधारण कुरा होइन नि यो, हो कि नै? किनकि यो साधारण कुरा होइन नि। हामी कति सोच्छौँ होला हामी एक्लै छौँ, उस्तो छौँ, नजर छ। प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ हामी के छ अरे आफूले चाहिँ गर्ने होइन कि, तर प्रभुको योजना के छ, प्रभुको इच्छा के छ, त्यो कुरा चाहिँ हामी चाहिँ हेर्न जरुरत छ। आमेन। सबैजना मसँग हुनुहुन्छ नि है। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन, आमेन।
आमेन। आमेन।
प्रभुको योजना कस्तो महान छ त ल हेर्नु न आफै है। प्रभुले के भन्नुहुन्छ, हाम्रो आँखाले नदेखेका, हाम्रो कानले नसुनेका, हाम्रो हृदयले नचिताए नसोचेको कुराहरू चाहिँ प्रभुले चाहिँ उहाँलाई प्रेम गर्नेहरूलाई चाहिँ दिन्छु भन्नुभएको छ। भनेपछि प्रभुको योजना चाहिँ कति महान रहेछ त हाम्रो जीवनमा। बुझ्नुभयो कि नै? बुझ्नु भएन भने भन्नु है, म धेरै टाइम दिन चाहन्न, मेरो वचन अलमोस्ट सकिसकेको छ, किनकि अब फेरि खोज्नुपर्ने हुन्छ कि। तर यसो लेखिएको छ भनेपछि उहाँले चाहिँ हामीले आँखाले नदेखेको, कानले नसुनेको र हाम्रो हृदयले नचिताएको कुराहरू प्रभुले दिन्छु भनेर बाचा गर्नुभएको छ। तर त्यसपछि पनि हामी हेरौँ त के लेखेको छ, तर जसले उहाँलाई प्रेम गर्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ है, प्रभुले प्रेम नगर्ने व्यक्तिहरूलाई प्रभुको योजना के छैन भन्नु खोजेको होइन, प्रभुको योजना छ, तर त्यो योजना अनुसार चल्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले आशिष दिन्छु भनेर चाहिँ जसले उहाँलाई प्रेम गर्छ त्यसलाई मात्रै चाहिँ आशिष दिन्छु। त्यो योजना पुरा चाहिँ त्यो व्यक्तिमा मात्र हुन्छ जसले चाहिँ प्रभुलाई प्रेम गर्दछ। त्यही व्यक्तिमा मात्रै यो आँखाले नदेखेको, कानले नसुनेको र आफ्नो हृदयले नचिताएको कुराहरू पुरा हुँदछ त्यो व्यक्तिमा मात्रै जसले प्रभुलाई प्रेम गर्दछ। प्रभुलाई प्रेम गर्नु भनेको I love you भन्नु मात्र होइन, प्रभुलाई दिनुपर्ने पहिलो प्राथमिकता दिन सक्नु पर्यो। अर्को इक्जाम्पल दिन्छु, प्रभुलाई दिने पहिलो प्राथमिकता हामी दुईले कुरा गरेको छौँ। के भन्नुभयो? तिमीहरू शनिबार पनि के भन्छ अरे काम गर्न आउन भन्नुभयो, शनिबार पनि चर्च नगरेर तिमीहरू के भन्छ अरे पालापिलो गरेर काम गर्न आउन भन्नुभयो, म तिमीहरूलाई एक्स्ट्रा पेमेन्ट गर्छु। एकछिन त पनि लाग्यो है, होइन हो साँचो भन्नुपर्दाखेरि अब एक्स्ट्रा पेमेन्ट गर्छु भनेर पनि भन्नुभएको थियो, अनि त्यसपछि पालापिलो आऊ पनि भन्नुभएको थियो है। एकछिन त लो पनि लाग्यो, यस्तो हुन्छ कि मानिसले त्यो त पैसा भने त्यो अलिक लागिहाल्छ होइन, एकछिन त लो पनि लाग्यो, होइन के हो जानुपर्छ यस्तो अलिक त्यस्तो त भएको थियो। तर मैले आँखामा आँखा लगाएर मैले भने कि अह हुँदैन, म सङ्गति जान्छु जान्छु, म मण्डली जान्छु जान्छु। किनकि मण्डलीमा म यसरी वचन बाँड्ने व्यक्ति, यदि म मण्डलीमा नआएर म के भन्छ अरे काममा गएको भए म के अगाडि आएर वचन बाँड्नु? यदि आफ्नो जीवनै त्यस्तो छैन भने मण्डलीलाई पहिलो प्राथमिकता दिनुपर्दछ, परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्दछ। किनकि प्रकाशमा कुन चाहिँ मण्डलीलाई होइन, परमेश्वरले भन्नुभयो कि तिमीले तिमीहरूको पहिलो प्रेम गुमाएका छौ भनेर। आफ्नो पहिलो प्रेम नगुमाउनुहोस्। आफ्नो पहिलो प्रेम भनेको हाम्रो प्रभु हो, पहिलो प्राथमिकता भनेको हामी परमेश्वरलाई दिनुपर्दछ, कामलाई होइन। है, कतिचोटि व्यक्तिहरू कस्तो हुन्छ भने आफ्नो कामलाई पहिलो प्राथमिकता दिँदै हुँदैन क्या। तर मैले स्थितिले विजय गरेँ, ठिकै छ, तिमीहरूलाई के भन्छ अरे फेरि हप्तामा बिदा पनि दिन्न नि भनेर भन्नुभएको थियो, ठिकै छ जाउँ न गयो, जान्छु, जति दिनु भने कमाउँछु, काम गर्छु, अब पैसा पनि दिन्छु भन्नुभएको थियो, ठिकै छ चाहिँदैन, मेरो स्यालेरी आउँछ त्यतिमै प्रभुले महिमा भएको होस् भन्नु, तर म मण्डली जान्छु र प्रभुको वचन बाँड्छु। आमेन।
आमेन।
हामीले चाहिँ प्रभु चाहिँ प्रेम गर्नुपर्दछ। यो भनेको के हो? हामी परमेश्वरप्रतिको प्रेम हो। र प्रभुमा गरेको मेहनत कहिले पनि खेर जाँदैन नि। प्रभुलाई गरेको यो प्रेम प्रभुले सधैँ याद गर्छ। हुनसक्छ मैले त के भन्छ अरे 2-3 हजारलाई मैले गुमाएँ होला, तर मसँग प्रभुले करोडौँको कुरा राख्नुहुन्छ, लाखौँको कुरा राख्नुहुन्छ। आमेन। त्यो 2-3 हजारको लागि के म लाखौँ गुमाउनु, के म करोडौँ गुमाउनु? आमेन। अनि हामी अर्को वचन पढ्छौँ, यो चाहिँ अन्तिम रहेको छ है। उपदेश 23:18 हेरौँ है। यदि बाइबल छ भने कृपया गरेर पढाइदिनुहोस्, किनकि मैले आज त्यो नै प्रिपेयरै गर्न पाइनँ कि। हितोपदेश 23:18 है, यहाँ चाहिँ यसरी लेखेको छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हालेलुया।
आमेन।
अब हार नखानुस्, अब तपाईँहरू डर नमान्नुहोस्। हाम्रो आशा भनेको परमेश्वर हुनुहुन्छ। अब मलाई त्यो के भन्छ अरे 2-3 हजारको आशा छैन, किनकि प्रभुको वचनले मलाई स्पष्ट गरेको भनिसक्यो कि तेरो आशा व्यर्थमा जाने छैन। मेरो आशा प्रभुमा छ र प्रभुले उहाँमा राखेको आशा व्यर्थमा जान दिनुहुने छैन। हालेलुया। कति असल कुरा है। जब हामी प्रभुको योजना अनुसार प्रभुको योजनामा हामी हिँड्छौँ, जब हामी प्रभुलाई दिनुपर्ने समय दिन्छौँ भनेपछि प्रभुले हामीलाई कति महान छ। कति मजाले अघि भर्खरै दाइ पनि के भन्छ भन्नुभएको थियो नि, जुन नापले तिमी दिन्छौ त्यही नापले तिमी पाउँछौ। म प्रभुलाई यति मजाले प्रेम गर्छु भने प्रभुले पनि मलाई कस्तो प्रेम गर्नुहुन्छ हेर्नु त। प्रभुलाई तपाईँहरू प्रेम गर्नुहुन्छ भने प्रभुले तपाईँलाई झन् दोब्बर कसरी प्रेम गर्नुहुन्छ होला कि सोच्नु न। आमाले भन्दा बढी माया म तिमीहरूलाई गर्छु भन्नुभएको छ भनेपछि सोच्नु न, एउटा आमाले स्वस्तिका दिदीले आफ्नो छोरीलाई कति माया गर्नुहुन्छ। म तपाईँलाई करोड रुपियाँ दिन्छु, त्यो छोरी मलाई दिनु कदापि हुँदैन, पक्का थाहा पऱ्यो, किनकि त्यो प्रेम छ नि त। भनेपछि त्यही अब उहाँले जति उहाँलाई प्रेम, त्यो छोरीलाई प्रेम गर्नुहुन्छ, यो भान्जीलाई प्रेम गर्नुहुन्छ, त्योभन्दा बढी प्रेम प्रभुले हामीलाई गर्नुहुन्छ भनेपछि सोच्नुहोस् त। म त पागल प्रेमी हो। परमेश्वरलाई हामी पागल प्रेम भनेको नि त। किन थाहा छ? किन पागल प्रेमी थाहा छ? हामीले निरन्तर उहाँको विरुद्धमा काम गरेको हो कि नै? त्यत्रो पापै पाप गरेका छौँ, गऱ्यौँ। अब मानिस जातिले उहाँले कतिसम्म घृणा गरे। वचनमा के लेखेको छ भने उहाँ संसारमा आउनुभयो, तर संसारले उहाँ आफ्नो मानिस कहाँ आउनुभयो र उहाँको आफ्नो मानिसले उहाँलाई चिनेन भन्नुभएको छ। भनेपछि उहाँलाई स्वीकार गरेन भनेर भनेको छ, भनेपछि इन्कार गरेको छ। जसले उहाँलाई थुक्यो, जसले उहाँलाई कुट्यो, झन् त्यस्ता व्यक्तिहरूको निम्ति आफ्नो छोरा पठाएर त्यो क्रुसमा टँगाउनु भनेको त्यो के पागल प्रेम होइन र? मलाई माया गर्छ त म माया गर्न सक्छु, त्यो जसले नि गरिदिन्छ नि। तर जसले मलाई हान्छ, घृणा गर्छ, तर त्यसलाई मैले प्रेम गर्नु त्यो पागल प्रेम हो। हाम्रो परमेश्वर पागल प्रेम जसरी हामीलाई प्रेम गर्नुहुन्छ र यो प्रेमको हामीले गलत फाइदा नउठाउँ है। प्रभुले हाम्रो जीवनमा एउटा योजना राख्नुभएको छ। प्रत्येकको जीवनमा याद गर्नु, प्रत्येकको जीवनमा योजना छ। तिमी मानिसले यो छान्छौ त्यो छान्छौ, तर प्रभुले छान्नुभएको व्यक्ति पर्मानेन्ट हुन्छ। प्रभुले दिनुभएको व्यक्ति पर्मानेन्ट हुन्छ। म किन भन्दैछु भने किनकि हाम्रो यहाँ सबजना जवान छ। प्रभुबाट दिइएको व्यक्ति भनेको एकदमै पर्मानेन्ट हो र त्यो निश्चय नै प्रभुले त्यो पुरा गर्नु नै हुन्छ। यो सम्बन्धमा प्रभुलाई ल्याउनुहोस् र प्रभुसँग त्यो बाचामा बस्नुहोस्। जब प्रभुको समय आउँछ नि, प्रभुले सबै कुरा पुरा गर्नुहुन्छ। बस विश्वासयोग्य हौँ, प्रभुसँग लोयल बसौँ, प्रभुले भन्नुभएको आज्ञा पालन गरौँ र प्रभुको योजना अनुसार हिँड्ने प्रयास गरौँ। प्रभुले निश्चय नै आफ्नो योजना चाहिँ हाम्रो जीवनमा चाहिँ पुरा गर्नुहुन्छ। हालेलुया।
आमेन।
मैले के के भने भन्दाखेरि मैले 1 2 3 4वटा भर्स मात्रै ल्याएँ है योपालि। होइन, 1 2 3 4 ए 5वटा भर्स ल्याएँ। लेकिन प्रभुले यो प्रार्थना गर्दै गर्दाखेरि दिनुभयो। म त्यसमा एकदमै प्रभुसँग हुँदै हुँदै गर्दाखेरि, प्रभुसँग त्यो रिलेसनमा हुँदै गर्दाखेरि प्रभुले मलाई दिनुभएको है। हेर्नु नत्र मैले त्यो यसपालि मैले त्यस्तो प्रिपेयर गर्ने समय पनि पाइनँ है। तपाईँलाई म किन झुट बोल्नु, आफ्नो परिवार हुनुहुन्छ, म काममा भएको कारणले मैले यताउति मजाले प्रिपेयर गर्न पनि पाइनँ। तर म के डर माने, म के बोल्नु कसो बोल्नु हुँदिनँ, किन मलाई थाहा छ प्रभुसँग म मागेँ भने प्रभुले मलाई दिनुहुन्छ र मेरो बोली वचनमा प्रभु आफै नै काम गर्नुहुन्छ। नत्र यत्रो यसरी बोल्न त म पनि त्यस्तै हो है। म आशा गर्छु हजुर सबैजना बुझ्नुभयो है। प्रभुको योजना चाहिँ महान छ। हाम्रो आँखाले नदेखेका, कानले नसुनेका र हाम्रो हृदयले नचिताएको कुराहरू प्रभु हाम्रो उहाँको योजना अनुसार हिँड्ने व्यक्तिलाई दिन चाहनुहुँदछ, उहाँलाई प्रेम गर्ने व्यक्तिलाई दिन चाहनुहुँदछ। अनि यत्रो आशा राख्नुहोस् है, के गर्ने होला, अब यो होम पनि बन्द हुन्छ, आफ्नै सजाय भनेको है, यो पनि बन्द हुन्छ 12 पछि त के गर्ने होला, कहाँ जाने होला, पैसा कसरी कमाउने, त्यो त भर्खर गर्दैछु, तर पनि त्यसले त पुग्दैन, बिहा गर्नु छ, बुढी लिएर आउनु छ, निन्द्राबाट बिउजेको है त्यसै गरेर हो। अब सोच आइहाल्छ, के गर्नु त, अब ठुलो भइसक्यो होइन, अब ठुलो भइसक्यो, अब के गर्नु त, त्यस्तो सोच आउँछ। अब भगाएर लाने आँट छैन, कसैको छोरीले ल्याएर डुलाउनु पनि भएन। अनि एकजना यसरी प्रभुको वचनमा हिँडेको व्यक्ति निश्चय नै प्रभुमा आशा छ कि प्रभु केही न केही गर्नुहुँदछ। हालेलुया। म डराउँदिनँ, यत्रो कुराहरू छ है, सोच्ने हो भने धेरै कुराहरू छ।